I'm back to hospital. OPD अलिअलि खाली छ। अनि यहाँ हाम्रो यिनीहरूलाई मैले दाँत कसरी उखाल्ने बस्ने सबै सिकाइदिएको छु। यिनीहरू चाहिँ हाम्रो जुनियर्स हो होइन, सबजना होइन। कसो सिकायो भाइ?
एकदम राम्रो, बुझ्ने तरिकाले होइन, बुझ्ने तरिकाले।
नढाँटी है, नढाँटी।
हामीलाई प्र्याक्टिकल नलेज बढी, थ्योरिटिकल भन्दा प्र्याक्टिकल बढी भयो नि त।
यसले बुझेको बुझेन?
अब बुझ्यो त मजाले। यही
मजाले बुझिस्? र मलाई त कसले यसरी सिकाएन होइन। अब हामीले पढ्दाखेरि यस्तो यस्तो हो भनेर भनिदिन्थ्यो, सक्यो क्या। तर ह्यान्ड्स अन नभएसम्म थाहा हुँदैन क्या केही कुरालाई पनि होइन। आफूलाई आउनुलाई चाहिँ छुनु पऱ्यो क्या, फिल गर्नु पऱ्यो क्या। दाँत उखाल्दाखेरि पनि म चाहिँ एकदम फिल गरेर निकाल्छु क्या।
दाइ मेरो मोबाइल हरायो कि।
तपाईँहरू यसलाई चिन्नुहुन्छ यो first dental, second dental क्या?
सेकेन्ड टेन्डल घरमा क्या।
श्रीधर पनि गएको थियो हामीसँग स्कुटर कुदाउँदै। ये इंसान को पहचानते हो? ये कौन है? ये मिया एयरपोर्टमा छ। Yes, I know you are coming soon. So बहिनी चाहिँ अहिले दुधौली भनेर समथिङ अराउन्ड पुगिसकेको छ। अब बेलुका 3 बजीसम्म आउँछ। 12:45। आज चाहिँ म अलिकति चाँडो निस्केको हस्पिटलबाट, किनभने 2 बजी ट्याक्क आउनुपर्ने छ। मेरो वार्डतिर चाहिँ के हुन्छ भन्दाखेरि घाम बिहानदेखि टल्किन्छ क्या, अनि टल्केपछि गर्मी हुन्छ, त्यो कोठा चाहिँ तात्तिरहेको हुन्छ, बाहिर चाहिँ फेरि चिसो चिसो हुन्छ। यो धरानमा जाडो भन्ने कुरै छैन, महसुसै गर्नु पाएन यार योपालि। जाउँ, भोक लाग्यो। चिसो महिना भएर पनि घाम चाहिँ यस्तो स्ट्रङ ब्राइट टिलिक्क टल्किरहेछ, दामी टल्किरहेछ घाम त। उफ, आज मलाई किन यति साह्रो भोक लागेको? I'm so hungry क्या, अति हङ्ग्री। आमामामामामा, कता हो आमामा सर?
कलेज।
तपाईँ त बेहुला है, बेहुला। मङ्सिर लागेको छ सुजन दाइलाई पनि फेरि।
बिहा गरेको बेहुला।
कति वर्ष हो तपाईँको बिहा गरेको?
3 वर्ष।
3 वर्ष। 3 वर्षमा पनि यस्तै थियो तपाईँ? पहिला पनि बेहुला यस्तो, अहिले पनि बेहुला यस्तो?
बुढो हुँदा यस्तै।
बुढो एभरग्रिन। अहिले 1 बजिरहेछ र 1 बजे खानु आउँछ?
आउँछ।
आउँछ
जो अब
अलिअलि।
अलिअलि।
तर यो बिहानै ब्रेकफास्टमा चाहिँ यो पानीपुरी नखानु है, खाना खाइसकेपछि पानीपुरी खानु। म 1 बजी आउँदा जहिले भयो बसिरहेको हुन्छु कि, अनि I think like अरे यो के भइरहेछ यार, यतिखेर कसले खान्छ जस्तो लागिरहेको थियो, बट खाँदै रहेछ मान्छेहरूले। ओह I'm so hungry, मलाई पाए पानीपुरी खाइदिउँ जस्तो भइरहेछ। Let's go to meet Bruno. ओइ ब्रुनो, के छ भाइ तेरो हालखबर? कुद्यो कुद्यो, कहाँ कुद्छ कुद्छ अब यो सफा बनाएको छ त घर त। आज के भयो हाम्रो घरमा? दसैँ लागेको जस्तो छ। मम्मी किचन आइसक्नु भएको छ। अनि मेरो मुख, मेरो पेट, मलाई साँच्चैमा आज लाटो भोक लागेको छ म ओप्पर।
ल भइहाल्यो,
ए
उम्लिसक्यो सबै। अँ काटिदिन्छु नि हौ।
म चाहिँ अहिले एकदम हेल्थ कन्सियस, डाइट कन्सियस भइरहेको छु। त्यही भएर पनि म फुडहरू चाहिँ अलिकति बोइल्ड गरेर यसलाई हल्का सटे गर्ने बटरमा। त्यसै गरी मेरो यहाँ ओट्स पाक्दैछ, दुध, ओट्स, भेजिस सबै एकैचोटि हालेर मिक्स।
ओइ हट्न, स्प्राउट पनि हाल्दैछु आज त म।
भन्नु न, जे जे सब्जी मैले भेट्छु सबै हालिदिन्छु भनेर।
हो त नि, के त
घरमा जे भेटायो वरिपरि यसो देख्नुहुन्छ, जे छ त्यही हालिदिनु, अकबरे चाहिँ नहाल्नु है। मलाई भोक ओभर लाग्यो, म दिनु त्यो काँचै खान्छु। Welcome to my lunch. आजको लन्च त यस्तो छ, कस्तो ग्रिन ग्रिन चाहियो, चाहिँदैन त्यस्तो ग्रिन सिन।
ग्रिन पनि हालेर।
शेरको घाँस खिरायो हो। मिठो। मलाई चाहिँ नुनवाला ओट्स चाहिँ साह्रो मनपर्छ। भातको सट्टा मेरो यही हुन्छ क्या आजकल। अब ममले के निकाल्न आँट्नुभयो फेरि? यहाँ एक थोक छ, यो पनि छ। अब तपाईँ पनि भात नखानु। लन्च टन्न खायो। अब गोइङ टु से साकार दाइसँग एकछिन काम छ, एकछिन म यहाँ आएर ढलेँ पनि सुतेँ पनि। अब म चाहिँ यो ब्रुनोले मेरो मोजै लगेर गइदियो क्या, यस्तो त चकचके बाँदर। अब यत्तिकै जानु म, जुत्ता पनि डान्स हान्छ। त गर्छेस् हाँ, नाटक गरेको होइन यो। मेरो मोजा हेर्नु त है, पक तँलाई त यहाँ आइज मात्रै न, कति चकचक गरेको साउजी के साह्रो बिल काट्नुमा बिजी हो। आमामा पैसा त सेजले जस्तो कसले कमाउँछ है, रिचनेस।
म पर कमाइरहेको छु यहाँ यस्तो लफडाको काम।
खै अनि दोस्तीले हाल्दैन खै हो, हाम्रो सजिलो सफ्टवेयर यता पनि चाहियो भनेको खै पारा लाउँदैन जस्तो छ क्षितिज दाइले।
दोस्तीले हाल्दैन यार।
क्षितिज दाइ if you watching, अब हाम्रो पनि लाग्छ। म चाहिँ एकछिन आएँ, दाइसँग गफगफ गरेँ, कामको कुराहरू थियो, अब लागेँ हस्पिटल। अब जुत्ता खाइदिइहाल्यो चप्पलमा। ब्याक इन the hospital. र यहाँ मेरो फेभरेट पेसेन्ट फुच्चे, के छ हालखबर? गर्नु नदिने दिदीलाई? यहाँ दिदीले गर्दै हुनुहुन्छ, ऊ चकचक चकचक चक गरिरहेछ। अस्ति भ्लग हेऱ्यौ? एनिवेज
यस्तो बनाइदिनु न, यस्तो बनाइदिनु यस्तो यस्तो गरिदेऊ त, ल यस्तो गरिदेऊ न, यस्तो गरिदेऊ न खै।
ल यस्तो पठाइदिनु त खै, यस्तो गरिदेऊ त ल खै। आमामामा ल ल ल ल ल, धेरै धेरै माया छ। वर्किङ अन, काम हुँदैछ, बाबुको यता हुँदैछ, अरू बाहिरपट्टि हुँदैछ। अब I see you guys after while. सक्यो? यहाँ आउने, यहाँ कस्तो भयो यहाँ भन्नुहोस् त?
ठिक भयो।
मजा आयो? के मजा आयो?
मजा आयो।
मजा आउँछ, तिमी चकचक चकचक गरेर अहिले मजा आयो भने चाहिँ गफ दिन्छौ। के गरेको तिम्रो दाँतको?
बढेको।
भरेको हो। उसको चाहिँ खासमा हामीले पल्पेक्टोमी गरेको हो क्या, त्यो इन्फेक्सन भित्रसम्म गएर यहाँ पिपले सुन्निरहेको थियो, चकचके लास्टै चकचक गर्छ है। दिदीलाई गर्नु नदिएर आज। Back to the gym and बिहान चाहिँ मैले कार्डियो हानेर गइसकेको थिएँ, but now I need to go for the workout. आज मैले के हान्छु भन्दाखेरि सोल्डर वर्कआउट हो। सो बहिनीहरू they are almost there, I have an hour, so just workout सकाइहाल्छु। मेरो वर्कआउट लुगा यस्तै हुन्छ, यही टी सर्ट यही प्यान्ट, let's do it. यहाँ यसो हेर्नु भन्दा यहाँ के के देख्नु थाहा छ? हाम्रो घुमन्ते आत्मरञ्जन, धरान रन, मेरो फेरि फ्याक्ट्री टिम, सिब्लिङ्स सेजको भन्छ। जाउँ। And today is shoulder workout. So first set हामीले इन्क्लाइन के भन्छ यसलाई? The first set military press. Let's do it. अगाडि आउनु ल।
यसलाई बिहानै गर्नु पर्दैन।
यहाँ
यो कहाँबाट तिरो यो टी सर्ट पाइस बेग्रीको?
मलाई दिएको, पठाइदिएको,
कसले दिएको? के बोल्नु, म बोल्दिनँ नि भिडियोमा।
यहाँ आइज न। भाइरल दिदी पनि आउनु भएको छ होइन। अनि यहाँ एउटा भिडियो खिच्छु। यहाँ धरानमा यस्तो जाडो त भएको छैन होला त, आमामामा हिउँै पर्ला जस्तो।
स्कुटी कुदाउँदा हामी गाडी चलाउँदैनौँ नि, हामी स्कुटी कुदाउँछौँ, त्यही भएर जाडो हुन्छ।
जिम गर्न। ओ हो हो, डन विथ the gym. अब the thing is like अस्ति बिहानदेखि मैले काठमाडौँबाट बहिनीहरू आउँदैछ आउँदैछ भने, if you haven't watch the काठमाडौँको ब्लग भने चाहिँ तपाईँले काठमाडौँमा अस्ति हामी घुम्दाखेरि there was Aniket, Kshitij दाई, साकार दाई, म अनि एकजना बहिनी थियो Siya. So she is coming here in Dharan, she is already here in Dharan. अब उनीहरू फ्रेसअप हुनु गएको छ होटलतिर। सो अब टक्क हामी सबैजना भेट्छौँ अनि त्यसपछि रमाइलो के हुन्छ कसो हुन्छ in a short time period होला क्या। लाइक सिया र म चाहिँ होइन एकदम क्लोज भयो, किनभने मेरो भाइको गर्लफ्रेन्ड पनि हो। र कस्तो भयो भन्दाखेरि एउटै खालको डेङ्गु मुलाहरू क्या, हामी सबजना रमाइलो हल्ला गर्ने खालको, त्यो भएर नि एकदम रमाइलो छ होइन। बहिनी पनि सबैजना अब हामी ल we can have lots of fun, किनभने बिहाको चल्दैछ। ममले मलाई फोन गरेर सुट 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 भन्दै हुन्छ। अब हेरौँ के हुन्छ, कथाले कहाँ पुगाउँछ, त्यतै जाउँ। Let's go. अब नेक्स्ट पोइन्ट कहाँ हुन्छ हेरौँला। त्यस्तो भएन है, ल नापौँ, यो पक्रिनु न। अब खासमा दिदीको बिहा चाहिँ भोलि पर्सि निकर्सी 3 दिन छ, त्यसकै लागि तपाईँले बिहामा कतिवटा कोट लाउनु भयो भन्दै?
बिहामा 7जना दाजुभाइ छ, सातवटालाई आएको हो।
तपाईँले त छिनछिनमा फेरि हुन्छ नि, आफ्नै दोकान छ।
हो त।
नापसाप सबै भयो। अब कपडा चाहिँ मेन हो क्या, कस्तो खालको फेरि यस्तो यो मन परेन क्या आमा।
यो ब्लू राम्रो देख, कहाँ मन परेन, लाएर हेर न। अनि
कब मिलेगा माल? भोलि
भोलि बेलुकातिर।
यो अमन दाईहरू चाहिँ पहिला खासमा हाम्रो भित्र गर्नुहुन्थ्यो कि त्यहाँबाट निस्केर यहाँ आउनु भएको छ क्या। यो कस्तो बनाउँदैछ छोटु आजकल?
राम्रो बनाउँदैछु।
साँच्ची? मेरो सपिङ त सक्यो, अब हाम्रो आमालाई पनि चाहियो अरे सपिङ।
नानी प्यान्ट।
तपाईँले छान्नु नसकेको हो कि के भएको हौ? मन परेन? पसलमा छिरेपछि त लुगा किन्नु नि यार। आमामा घुमेको घुमे घुमेको घुमे गर्नुहुन्छ तपाईँ, फेरि प्यान्ट भन्नुहुन्छ, फेरि चप्पल हेर्नुहुन्छ, के हो? मै कन्फ्युज भइसकेँ त। ल तपाईँ जानु ल, तपाईँको क्युआर छैन, मसँग क्यास छैन न त दिन्थेँ। ल बाई बाई। मेरो आमालाई सपिङ गर भनेको विन्डो सपिङ पो गर्छ यार। ट्याट। अनि यस्तो आज लुगाहरू किनिदिउँ आमालाई पनि भनेको, बरु के भन्छ, म लुगा किन्दिनँ बरु सुन किन्छु, ल्याइन पैसा भन्छ। तपाईँहरूको आमा चाहिँ के भन्नुहुन्छ कमेन्ट डाउन बिलो। यो हिरो छ क्या अहिले मसँग, गाह्रो छ। ऐस welcome to बेहुलीको घर, मेरो दिदीको घर आइसकेको छ। अब जम सबजना साथीभाइहरू बहिनीहरू यहीँ आइसकेको छ। ओइ Ojas, how are you?
Yeah. Good.
Good.
Yeah. The rest of them just off here.
Ombo, hello hello hello, how are you? Hello.
Okay.
The side, the side.
Back. I'm back. Vlog.
Hello
Safal,
Oh, okay.
hello.
Meet and greet.
मैले स्यान्डी सफल चाहिँ केटाहरूको आँखा के हो यस्तो?
Sandy, Sandy.
यिनीहरूको आँखा अलिअलि बलिरहेको छ त। यहाँ खै तिमीहरूको उयो खै भ्लग खै तिमीहरूको?
ए खोइ
अब यो सियाले यत्तिकै फिलिली घुमाउँछ, यहाँ पक्ड अनि यसरी हेर्ने क्या।
ओके ठुलो ठुलो क्यामेरा नि त त्यही भएर।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ ससुराली आउँदा? ओ क्यामेराबाट आउटै आउटै आउटै। आज बेहुला खै, ओ बेहुला यहीँ छ। आज बेहुलाको यहाँ छ होइन पार्टी। अब बेहुलीलाई नदेखाउ अरे अनि यसलाई बेहुला
होइन, मेरो छोरा भर्खर सानै छ,
होइन होइन, बेहुलीले यस्तो भनेको छ क्या, सुन्नु न, बेहुलीले नदेखाउनु भनेको छ मुख होइन, त्यही भएर यही हो बेहुला।
बेहुलीको भाइ,
होइन होइन, बेहुला यही हो।
रेडी छु है।
रेडी छ। अब को चाहिँ माइजू त लु ढोके अम्बो मेरो माइजू पो हो तपाईँ? होइन होला हौ, तपाईँ त चिन्नु छोडेछ त। अँ खाऊ मजाले खाऊ। मेरो नुनुले मलाई भात खाऊ अरे क्या, घरमै भात खाएको छैन कति दिनदेखि, ओट्स खाएर बसिरहेको छु। ल अनिकेत बाबाई, ल अब बिहाको दिन त भेटौँ होइन, अन्त त बेहुला भएपछि अब होइन।
म आउँछु। भोलि के बिहाको दिन? भोलि भोलि मलाई मेहेन्दी लाउन आउने।
ल नुनु बाई बाई।
फेरि फेरि आउनु ल मेरो भला।
ल हाम्रो
फेरि फेरि होइन, भोलि भन्नु त,
भोलि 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 मेहेन्दीमा पनि टाइममै आउनु होइन,
फेरि फेरि आउनु।
भोलि
भोलि पर्सि शनिबार आइतबार एकदम welcome मेरो
यहाँ निमन्त्रणा दिनु न सबैलाई, छोराको बिहामा निमन्त्रणा दिनु पर्दैन?
सबैलाई होइन, फेरि कहाँ खुसी भइसक्यो।
छोराको बिहा होइन, जे पाइ त्यही होइन, मेरो छोरालाई, मेरो छोरा बालकै छ अहिले।
छोराको होइन हौ, मैले सबैलाई के भनेको थिएँ भने दिदीको बिहा होइन क्या, अनिकेतकै बिहा भनेको
तैँले त्यस्तो गरिस् न, सबले त्यस्तो नगर बाबु, जे पाइ त्यो बोल्नु हुँदैन।
यो टिकटकमा होइन हौ।
नो नो, मैले देखिँदैन क्या।
भाइरल दिदी जिम पछिको डाइट मोटी हो कति पछि Finally.
नखिच अब, नखिच है। Hello, finally, finally.
उयो राधी पनि चस्मा लाउने कस्तो खालको मान्छे हो यो।
आफ्नै चस्मा हुन्छ दाइ।
अब यहाँ सबैजना देख्नुभयो नयाँ फेसेसहरू, अब इन्ट्रो स्टार्ट गरौँ है त। ल तपाईँको इन्ट्रो दिनुहोस् त,
तेरो दिदी उता जा, उता उता, तेरो दिदी उता जानु, बहिनीलाई भन इन्ट्रो।
भन प्रपर इन्ट्रो। ल
हाई, म चाहिँ सिया गुरुङ हो। सो मलाई त अस्ति नदेखि नै भ्लगमा देखाइरहेको छ, चिन्नु नै हुन्छ होला। सो ऊ चाहिँ
हेलो, म चाहिँ सदीक्षा केसी।
अनि घर पनि भन्नु पर्यो कहाँ हो के हो, यहाँ त्यत्रो मान्छेलाई थाहा छैन नि त, भन न।
ओहो, मेरो घर त थाहा छ। ए ओके ओके, मेरो घर चाहिँ काठमाडौँ बानेश्वरमा हो। अरू के भनौँ दाइ?
अरू म यति क्लासमा पढ्छु, त्यो ऱ्यागिङ हान्दाखेरि क्या, my name is यो यो यो, I study in class यति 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 भनेर क्या।
म चाहिँ 21 इयर्स हो, त्यति मात्रै भन्छु ल। अब
ओए छोरी मान्छेको एज कहिले भन्नु हुँदैन अरे,
म त भन्छु के हुँदैन।
तिमी 21 मात्रै हो, हेर यो 30,
प्राउडली 21, यस।
के को 30 हौ? I'm just 29.
एक वर्ष त के भन्नु हौ, रनिङ इन 29 पुगिङ इन 30।
Get it clearly.
म पनि 28 पुग्नै आँटिस अब त।
बट भनिदेऊ न, सिङ्गल रेडी टु मिङ्गल।
No, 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 no. Let's not say that.
My sister, my sister, my अर्को यो सिस्टर त बुहारी उता उता।
A ल,
म चाहिँ Sadiksha, all the way from Nepalgunj.
तर नेपालगञ्जको घर चाहिँ बेचिसक्यो है, काठमाडौँ वाली भइसक्यो ऊ पनि।
ललितपुर।
काठमाडौँ भ्याली।
अनि
दादालाई अब मेरो दादा भन न।
ऊ चाहिँ मेरो आफ्नै दादा,
आफ्नै दादा।
आफ्नै दादा चाहिँ नाम सम्राट होइन, काठमाडौँ नै हो, सबै उसले भनिसक्यो। ल तिम्रो भन।
ओ अब त केटाहरूले यसो कन्ट्याक्ट नम्बर पनि दिँदा हुन्छ।
टिपो खाइदिउँ, टिपो खाइदिउँ।
गोर्खै खाने
के खाने अब हजुरले भन्नु न।
चिसो छ अरे क्या।
होइन, यहाँ भ्लगमा तिम्रो नाम भन, गोर्खा सोर्खा होइन।
यो गाइस, मेरो नाम सफल सापकोटा हो। अनि मैले चाहिँ सफल सापकोटाको अगाडि चाहिँ द राख्ने गर्छु, किनभने I am the only one the Safal Sapkota. अनि म चाहिँ जन्मेको पोखरा, हुर्केको बुटोल, अनि अहिले करेन्टली लिभिङ इन काठमाडौँ। अहिले चाहिँ म धरानमा छु साथीको बिहेमा। अब ए हो, साथी
होइन, साथीको साथी अब बेहुली यहाँ छ होइन, अब बेहुला चाहिँ
बिहेमा। आएको साथीको दिदीको बिहेमा आएछ, साथीको बिहा बनाइदियो अब यसले। म चाहिँ नि सुदत बुद्धाचार्य।
टिकटक हेर्दै रहेछौ।
होइन, मेरो दिदीले चाहिँ हजुरको टिकटक हेरेर चाहिँ कस्तो सियार अनिकेतको बिहा हो क्या भन्दै हो नि त क्या।
ल
होइन, के हुन्न?
यो त दाइले काट्दैन यो होइन, यतिकै जान्छ।
भन्न दाइले त्यो काटेन भने अघिको कट्दैन भनेर।
होइन, मलाई त केही छैन।
बाटो र ल, म चाहिँ सुदत्तमान बुद्धाचार्य। अनि
होइन होइन, यो गाह्रो नाम, सिम्पल।
सिम्पल नाम मेरो काठमाडौँमा चल्ने नेम चाहिँ नि स्यान्डी, यिनीहरूले मात्र भन्छ त्यो चाहिँ। अनि स्याडली म पनि पोखराबाटै, स्याडली यो पोखराबाट भनिदिइहालेँ यसले, तर यो होइन पोखराबाट, यसको नामको मात्र पोखराबाट हो, म चाहिँ ओरिजिनल पोखराबाट हो, त्यति नै हो।
सक्यो इन्ट्रो। अब हामी मेरो इन्ट्रोडक्सन।
अब 4 दिनसम्म यही फेस देख्नुहुन्छ भन्नु न।
अब 4-5 दिन यही केटा हल्लागाडी सल्लागाडी होइन, हामी रमाइलो समाइलो देख्नुहुन्छ, अब रमाइलो गर्नु होला। ल अब हाम्रो यहाँ जुसहरू आइसक्यो, अब जुस चाहिँ हामी नदेखाउँ होइन।
पारिवारिक।
Okay, again welcome to my vlog. होइन, अब चाहिँ हाम्रो ग्याङमा अझै दुईजनाको इन्ट्रोडक्सन भएको छ। ल मेरो त दिदी दिदी नै होला है। कति वर्ष हो तपाईँहरू? यो माइक यहाँ छ। ल ल, तपाईँको नाम मात्रै भनिदिनु।
श्रेया। म चाहिँ अनिकेतको फेभरेट दिदी हो।
ओ, अनिकेतको पट्टिबाट आउनुभएको रहेछ।
म पनि अनिकेतको दिदी नै पर्छु। Second favourite.
ओ, सेकेन्ड फेभरेट नाम चाहिँ बरु बेहुला यहाँ छ, बेहुला बेहुला पनि आएको छ। बेहुला पनि आएको छ, यहाँ सबै आइसक्यो। अब यहाँ बेहुलाको के अरे बेहुलाको सोल्टिनीहरू है, यता चाहिँ सोल्टिनीहरू होइन, बेहुलाको सोल्टिनीहरू। ओइ सोल्टा, यसलाई चाहिँ फेरि यसलाई चाहिँ ओइ यसलाई चाहिँ योपालि धरानमा आएर सोल्टिनीहरू लिम्बुनी चाहियो, लिम्बुनी चाहियो अरे।
म अलि टेकन छु है। मेरो चाहिँ एकदम।
ओइ अघि त यसले के भन्दै थियो, योपालि आएर म आत्मारञ्जन जान्छु लिम्बुनीहरू। तेरो ब्रेकअप।
बिहान पो भएछ। Thanks for watching, good night, see in the next vlog.